यो हो नि त लाइन हो। हाम्रो देशले खोजेका मन्त्रीहरू भने चाहिँ उहाँ जस्तै हो। हेर्नुहोस्, उहाँ आज यो नयाँ सरकार जेनजी आन्दोलनभन्दा पछाडि बनेको सरकारमा चाहिँ सञ्चार मन्त्रीमा नियुक्त हुनुभएको छ। हाम्रो धेरै नेपालीको मन मुटु जितिसकेका पत्रकार जगदीश खरेल सञ्चार मन्त्री बन्नुभएको छ। अब सकिएन। योभन्दा पहिलाका मन्त्री हेर्नुहोस् त आमा, तिनी मन्त्रीहरूको हालत देख्दाखेरि सञ्चारको स पनि नजानेका, उनीहरूले मोबाइलमा ल्यापटपको त परै कुरा छाडिदिनुहोस्, अब कहिलेकाहीँ कोही अब कतै भ्रष्टाचारका केही काण्डहरू मिलाइदिएर यसो ल्यापटप स्यापटप त घरमा थिए होला, तर चाहिँ उनीहरूले ल्यापटपमा कसरी टाइपिङ गर्ने, ल्यापटपको चाहिँ त्यो भित्रको सिस्टमहरू जान्ने त परेको कुरा भइहाल्यो, तर चाहिँ उनले मोबाइलमा टाइपिङ गर्नु भने पनि टाइपिङ गर्न नसक्ने टाइपको सञ्चार मन्त्रीहरू थिए हेर्नुहोस्। अनि त्यस पछाडि अब यो फेसबुक भनेको के हो, यो कसले बनायो, कहाँ बनायो, यो पनि थाहा नपाउने। त्यस पछाडि चाहिँ टिकटक भनेको के हो, यो पनि खासै राम्रोसँग नबुझेका। अनि त्यस पछाडि चाहिँ अरू अरू नेट इन्टरनेट सम्बन्धी त उनीहरू त धेरै पछाडिका मान्छेहरू चाहिँ सञ्चार मन्त्री बनाएका थिए। तिनीहरूबाट हामीले त्यो धेरै जुन आश गरेका थियौँ त्यो आश चाहिँ पुरा हुँदैन थियो, किनभने तिनीहरू मान्छे त्यस्तै थिए कि। तर अहिलेका सञ्चार मन्त्री हेर्नुहोस्, अब उहाँ चाहिँ पत्रकारिता क्षेत्रबाटै चिनिनुभएका होइन, नेट इन्टरनेटको महत्त्व बुझेका, सञ्चारको महत्त्व बुझेका, अहिलेको यो जमानामा चाहिँ सञ्चारको महत्त्व बुझेका मान्छे पत्रकार जगदीश खरेल सञ्चार मन्त्री बन्नुभएको छ। यस्तै आज विभिन्न अरू अरू मन्त्रालयहरूमा नयाँ मान्छेहरू आउनुभएको छ होइन। अब उहाँले साँच्चीकै नेपालमा सर्वसाधारण मान्छेहरूले प्रयोग गर्ने यिनी सञ्चार माध्यमहरू छन्, यिनीलाई चाहिँ एकदमै सहज, सुलभ र सजिलै तरिकाले प्रयोग गर्न सक्ने टाइपको वातावरण सिर्जना गरिदिनु हुनेछ भन्ने धेरै नेपालीहरू यसमा चाहिँ आशावादी छन् है। पत्रकार जगदीश खरेललाई अब हामीले धेरै सम्झाइराख्नु पर्दैन, हाम्रोभन्दा धेरै कुराहरू बुझिसक्नु भएको छ, धेरै कुराहरू जानिसकेको मान्छे होइन, सञ्चारको महत्त्व बुझेका मान्छे, सञ्चार क्षेत्रमा भएका व्यथिति, त्यो भित्र चाहिँ भएका समस्याहरू बुझेका मान्छे साँच्चीकै यो क्षेत्रमा आवश्यकता थियो। आज हाम्रो देशले खोजेको मन्त्री चाहिँ पाइरहेछ, उहाँलाई पनि सञ्चार क्षेत्रमा पायो। आशा छ अहिलेको सरकारले होइन एकदमै यसले चाहिँ एउटा स्मरणीय काम गरेर नेपाली मान्छेहरूको मन मुटु अझै जित्नेछ। अझै चाहिँ नेपाली जनताहरू चाहिँ अझै यिनी अहिलेको सरकारबाट चाहिँ धेरै आशावादी हुनेछन् भन्ने कुराहरूमा चाहिँ दुई मत छैन। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ जगदीश खरेल उहाँ चाहिँ सञ्चार मन्त्री बन्नुभएको छ? मलाई चाहिँ एकदमै मनपर्छ है साँच्चीकै। म चाहिँ जगदीश खरेलको बारेमा कोही साथीहरूसँग पत्रकारको कुराकानी हुँदै गर्दाखेरि जगदीश खरेलको नाम चाहिँ म चाहिँ लिन्छु है, किनभने मलाई उहाँको बोल्ने शैली मजाले भित्री कुराहरू तर चाहिँ एकदम घोचेर नबोल्ने, तर चाहिँ बिस्तारै हुन्छ नि त्यो एउटा चाहिँ आफ्नो चाहिँ मोसनमा गएर भित्री कुराहरू तान्न सक्ने यति दामी खुबी भएको पत्रकार जगदीश खरेल साँच्चै मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मनपर्छ। उहाँलाई यो कार्यकालको धेरै धेरै शुभकामना।